श्रीमद्भागवतं महापुराणं पंचम स्कन्ध अथ षोडशो अध्याय। राजोवाच उक्तस्त्वया भूमण्डलायामविशेषो यावदादित्यस्तत्पति यत्र चासौ ज्योतिषां गणैः चन्द्रमा वः सदृश्यते। तत्रापि प्रियव्रत रथचरण परिखातै सप्तभि सप्तसिन्धव उपक्लिप्ता यत यतस्य सप्तद्वीप विशेषै। विकल्पस्त्वया भगवन् खलु सूचितं एतं देवाखिलमहं मानतो लक्षणतश्च सर्वविजिज्ञासामि। भगवतो गुणमये स्थूलरूपम् आवेशितं मनो अगुहिणेऽपि सूक्ष्मतमम् आत्मज्योतिषि परे ब्रह्मणि भगवती वासुदेवाख्या क्षमवामे सुतं तदु हैतदु गरौर्हर्यसनु वर्णयितुमिति। राजा परीक्षितले भने, जहाँसम्म सूर्यको प्रकाश र जहाँसम्म तारागण सहितका चन्द्रमा देखिन्छन् त्यहाँसम्मको सम्पूर्ण भूमण्डलको तपाईँले मलाई विस्तार बताउनु भएको, त्यसको वर्णन गर्दा तपाईँले यसो पनि भन्नुभएको थियो, यस पृथ्वी मण्डलमा राजा प्रियव्रतको रथको पाङ्ग्राले बनेका सात खाल्डाले सात समुद्र हुन गएकोले यस भूमण्डलमा सात द्वीपहरूको विभाग हुन गएको। अत यी सबैको परिमाण र लक्षण सहितको पुरा पुरा विवरण जान्न चाहन्छु, किनकि भगवानको सगुण स्थूल रूपमा लागेको मन सायद स्वयं प्रकाश परब्रह्म भगवान वासुदेव नामक उहाँको निर्गुण र अत्यन्त सूक्ष्म स्वरूपमा पनि लगाउन सकिएला। अत हे गुरु, उहाँको स्थूल रूप यस ब्रह्माण्डको विस्तारपूर्वक वर्णन गर्ने कृपा गर्नुहोस्। ऋषिरुवाच न वै महाराज भगवतो माया गुण विभूते काष्ठा मनसा वचसा वादिगन्तुमलं विबुधायुषापि पुरुषस्तस्मात् प्रधान अन्येनैव भूगोलक विशेषं नाम रूपमान लक्षणतो व्याख्यास्यम्। युवायां दीपं कुवलय कमलको साभ्यन्तर कोशो नियुत योजन विशाल समवर्तुलो यथा पुष्करपत्रं यस्मिन् नववर्षाणि नवयोजन सहस्रायामान्यास्तु विमर्यादा गिरिभिः सुविभक्तानि भवन्ति। येषा मध्ये इलावृतं नामाभ्यन्तरवर्षयस्य नाभ्यामवस्थित सर्वत सौवर्णकुलगिरिराजो मेरुद्वीपायाम समुन्नाह। कर्णिकाभूतकुवलय कमलस्य मूर्धिनि द्वात्रिंशत्सहस्रयोजन विततो मूले षोडशसहस्रं तावता अन्तर्भूम्या प्रविष्ट। शुकदेवजी भन्नुहुन्छ, मानिसले देवता समानको परमायु पाए तापनि भगवानको मायाको गुणहरूले यति नै विस्तार छ भन्ने अन्त मनले जान्न अथवा वाणीले वर्णन गर्न सक्दैन। यसै कारणले नाम रूप परिमाण र लक्षणद्वारा मुख्य मुख्य कुराको व्याख्या गरेर यस भूमण्डलको वर्णन गर्दछु। यो पृथ्वी मण्डल एउटा ठुलो कमलको फुल समान छ। सात द्वीप यसका कोष मध्यभाग हुन्। यो कोष स्वरूप सात द्वीपमा यो जम्बुद्वीप जहाँ हामी बस्छौँ अभ्यन्तर सबभन्दा भित्रको कोष हो। यसको विस्तार 1 लाख योजन रहेको छ। यो कमलपत्र समान गोलाकार छ। यसमा 9-9 हजार योजन विस्तार भएका 9 खण्ड छन्। यी 9 खण्डको सीमा प्रान्तमा 8 पर्वत छन्, जसले प्रत्येक खण्डलाई बेग्ला बेग्लै छुट्याएका छन्। यी 9 खण्डको माझमा इलावृत नाम गरेको खण्ड छ। यस इलावृतको ठिक बीचमा सबै कुलाचलको राजा सुमेरु पर्वत रहेको छ। यो पर्वत भूमण्डल रूप कमलको कर्णिका समान देखिन्छ र तलदेखि माथिसम्म जम्मै सुवर्णमय रहेको छ तथा 1 लाख योजन अग्लो रहेको छ। यसको टाकुरामा 32,000, फेदमा 16,000 योजनको फाँट छ र 16,000 योजन भुइँभित्र पसेको छ, अर्थात् पृथ्वी बाहिर यो 84,000 योजन अग्लो रहेको छ। उत्तरोत्तरेण इलावृतं नीलं श्वेतं शृङ्गावनेति त्रयो रम्यक हिरण्यकुरुणां वर्षाणां मर्यादा गिरय प्रागयता उभयत। छारोदावदयो द्विसहस्रपृथव एकाक एकैकश पूर्वस्मात् पूर्वस्मात् उत्तरोत्तरो दशांशाधिकांशेन दैर्घ्यं ये रस्सन्ति। एवं दक्षिणे नीलावृतं निषदो यमकोटो हिमालय इति प्रागयेता यथा नीलादयो युतयोजनस्येदा हरिवर्ष किं पुरुष भारतानां यथा संख्यम्। तथैवेलावृतं परेण पूर्वेण च माल्यवगन्धमादना वा नीलनिषधायतौ। द्विसहस्रं प्रपथतु केतुमाला भद्राशयो सीमानं विदधाते। मन्दरो मेरुमन्दरं सुपार्श्वं कुमुदयेत्ययुत योजना विस्तारो नाह मेरु चतुर्दिशमवस्तम्ब गिरयम् उपक्लिप्ता चतुर्शेत्येषु च्युतचम्बूककदम्बन्यो उग्रधा चत्वारं पादप प्रवरा पर्वतकेतव। इवादि सहस्रयोजनानास्ताद्वद्वीटपवीततयं शतयोजना परिणाः। इलावृतको उत्तरमा क्रमैसँग नील श्वेत शृङ्गवान नामका तीन पर्वत रहेका छन्। यिनको क्रमशः रम्यक हिरण्यमय कुरु नामक तीन खण्डको सीमा बाँधेका छन्। यिनीहरू पूर्व र पश्चिमपट्टि क्षार समुद्रमा फैलिएका छन्। प्रत्येकको चौडाइ 2000 योजन छ र लम्बाइमा पहिलो भन्दा पछिल्लो क्रमैसँग दशांशभन्दा अलि बढी साना छन्। चौडाइ र अग्लोमा सबै बराबर रहेका छन्। यसै गरी इलावृतको दक्षिणतिर एउटा पछि अर्को गरेर निषद, यमकूट, हिमालय तीन पर्वत रहेका छन्। नीलादि पर्वत झैँ यिनीहरू पनि पूर्व पश्चिमतिर फैलिएका छन् र 10,000 योजन अग्ला छन्। यिनीहरूबाट क्रमशः हरिवर्ष, किमपुरुष र भारतवर्षको सीमाको विभाग हुन्छ। यसै गरी इलावृतको पूर्व र पश्चिमतिर उत्तरमा नील पर्वत र दक्षिणमा निषद पर्वतसम्म फैलिएका गन्धमादन र माल्यवान नाम गरेका दुई पर्वत रहेका छन्। यिनीहरूको चौडाइ 2-2 हजार योजन रहेको छ। यिनले भद्राश्व एवं केतुमाल नामक दुई खण्डको सीमा निश्चित गरेका छन्। यी बाहेक मन्दर, मेरुमन्दर, सुपार्श्व, कुमुद नामक चार पर्वत सुमेरुको चारैतिर ठुटो जस्तै भएर रहेका छन्। यी प्रत्येक 10-10 हजार योजन अग्ला र त्यत्तिकै चौडा रहेका छन्। यी चारै पर्वतमाथि ध्वजा जस्तै भएर क्रमैसँग आँप, जामुन, कदम, बरका चार रुख रहेका छन्। यी प्रत्येक रुख 1100 योजन अग्ला र यिनका हाँगा पनि त्यत्तिकै टाढासम्म फैलिएका छन्। 100-100 योजन यिनको मोटाइ रहेको छ। हृदा चत्वार पयो मध्ये क्षुर समृष्ट जला यदुपस्यासिनम् उपदेवगणा युगै ऐश्वर्याणि स्वाभाविकानि भरतर्षभ धारयन्ति। देवोद्यानानि च भवन्ति चत्वारि नन्दनं चैत्रैरथं वैव्राजकं सर्वतो भद्रमेति। यस्य अमरपरिवृणां ससुरललना ललमयो पतय उपदेवगणैरुपगीयमाना महिमानं किलं विहरन्ति। मन्दरो सङ्ग एकादश शतयोजनौ तुङ्गदेव च्युतशिरसो गिरिशिखरस्थूलानि फलान्यामृतकल्पानि पतन्ति। तेषां विशीर्यमाणानां मति मधुरसरवि सुगन्धि बहुला करुण सुदेनारुणद्वा नाम नदी मन्दर गिरि गिरि शिखर अन्ये पतन्ति।
पूर्वेइलावृतेर पूर्वेण इलावृत मुपप्लावयेति। यदुपजोषणाद् भवान्याम् अनुचरिणां पुण्यं जनं वधूनामवय स्पर्श सुगन्धवातो दशयोजनं समन्तादनुवासयेति। हे भरत श्रेष्ठ परीक्षित, यी चारै रुखको नजिकमा चार तलाउ रहेका छन्। एउटामा दुध, दोस्रोमा मह, तेस्रोमा गुको रस र चौथोमा शुद्ध जल भरिएको छ। यी चारै तलाउमा स्नान गर्ने यक्ष किन्नर आदि उपदेवहरू जन्मैदेखि योग सिद्धिले सम्पन्न हुन्छन्। यसै गरी पर्वतमाथि क्रमशः नन्दन, चैत्ररथ, वैव्राजक, सर्वतोभद्र नामक चार दिव्य लोकपालहरूका बगैँचा रहेका छन्। यी चारै बगैँचामा प्रधान प्रधान देवताहरू सुरसुन्दरीका नायक भई विहार गर्दछन् र गन्धर्वादि गरिएका उपदेवताहरू यिनको महिमाको गान गर्दछन्। मन्दराचलको सङ्घ अर्थात् शिखरमा 1100 योजन अग्लो जुन देवताहरूको आँपको रुख रहेको छ, त्यसबाट पर्वतका शिखर सम्मानका मोटो र अमृत जस्ता स्वादिला फल झरिरहन्छन्। खसेर फुट्दाखेरि यी फलबाट अत्यन्त सुगन्धी र मिठो रातो रस बग्न थाल्दछ। यही रसबाट उत्पन्न भएकी अरुणोदा नामकी नदी मन्दराचलको शिखरबाट झरेर इलावृत खण्डको पूर्वपट्टि बग्दछिन्। यस जलको सेवन गर्नाले श्री पार्वतीका अनुचरी यक्ष पत्नीहरूको शरीरबाट कस्तो वासना आउँछ भने तिनको शरीरलाई स्पर्श आउने हावाले चारैतिर 10-10 योजनसम्मको सम्पूर्ण जगतलाई सुगन्धित गराइदिन्छ। एवं जम्बुफलानाम अत्युच्च निपात विशीर्ण मनस्थित्य प्रायाणामिव काया निवानं रसेन जम्बूनाम। नदी मेरु मन्दर शिखरादयौत योजनाद वनितले निपतन्ति दक्षिणोनात्मानां यावदिलावृतमुपस्यन्दयेति। तावदुभयोरपि रोदसूर्यामृतिका तद्रसेनानुविन्द्यमानां वायव्यार्क संयोग विपाकेनं सदामरलोकावरणं जम्बूनदं नाम सुवर्ण भवति। यदुपावव्योधाय स यौवती मुकुटकटक कटिसूत्राद्याभरणरूपेण खलु धारयन्ति। यस्तु महाकदम्ब सुपार्श्वर्य निरोडो यास्तस्य कोटरेभ्यो विनिसृता पाञ्चयाम परिणः। पञ्चमधुरा सुपार्श्वर्य शिखरात् पतन्यो अपरेणात्मानि मिलावृत मनुमोदयन्ति। या उपयोजना मुख निर्वसितो वायु समन्ता शतयोजन मनोवासयेति। यसै गरी जामुनाको रुखबाट हात्ती समानका ठुला बिया नभएका जस्ता फल झर्दछन्, त्यही माथिबाट खसेकोले यिनीहरू फुट्दछन् र यिनको रसबाट उत्पन्न भएको जम्बु नामकी नदी मेरु पर्वतको 10,000 योजन अग्लो शिखरबाट पृथ्वीमा झरेर इलावृत खण्डबाट दक्षिणतिर बग्दछिन्। यस नदीको दुवै किनारको माटो त्यस रसले भिजेर जब हावा र सूर्यको संयोगले सुक्छ अनि त्यही जाम्बु नद नाम गरेको उत्तम सुन बन्न जान्छ। यही सुन देवगणको सदाको आभूषण हो। सबै देवता तथा गन्धर्वादिहरू आफ्ना तरुण स्त्रीहरूको साथमा यस सुनको मुकुट, कङ्कण, करधनी इत्यादि गहना बनाएर पहिरन्छन्। सुपार्श्वरीय पर्वतमाथिको ठुलो कदमको जुन रुख रहेको छ त्यसका 5 टोड्काबाट महको 5 धारा निस्कन्छ। यी धाराको मोटाइ 5 आयाम जति छ। दुवै हात फिजाउँदा बीचमा जति जग्गा पर्दछ त्यसलाई आयाम भन्दछन्। महका यी पाँचै धारा सुपार्श्वर्य पर्वतको शिखरबाट तल झरेर इलावृत खण्डको पश्चिमी भागलाई आफ्नो सुगन्धले सुवासित गर्दै बहन्छन्। यो मह पिउने प्राणीको मुखबाट निस्केको वायुले आफ्नो चारैतिर 100-100 योजनसम्मको पृथ्वीलाई सुगन्धित गराउँदछ। एवं कुमुद निरडो ये शतवल्सो नाम वटस्तस्यं स्कन्देभ्यो निचिना पयोदधि मधुकृत गुणान् त्याम्बर शय्यासन वर्णदाय सर्व एव कामदुगां नदा कुमुदाग्रपतन्तस्तमुत्तरेण इलावृतामुपयोजयन्ति। यानुपजूषाणानां न कदाचिदपि प्रजानां बले पले तक्ल मसेदौर्गन्ध्ये जरामयी। मृत्युशीतोष्णैव वर्योन्योपसर्गादयास्तापविशेषा भवन्ति यावज्जीवं सुखं निरतिशयमेव। कुरुं कुरुं कुसुम्ब वैकं त्रिकूट शिशिर पतङ्ग रुचक निषद सिनिवासक पिल वासक पिल शङ्ख वैदुर्य जारुदि हंस हर्षव नागकालञ्जर नारदादयो विंशति गिरयो मेरो कर्णिकाया इव केशरभूता मूलदेशे परित उपक्लिप्त। यसै गरी कुमुद पर्वतमा जुन शतवल्स नाम वरको रुख रहेको छ त्यसको हाँगाबाट तलतिर दही, दुध, घिउ, गुण, वस्त्र, शय्या, आसन र आभूषण आदि धारण गर्ने नदीहरू बग्छन्। यी सबैका सबै इच्छा अनुसार सम्पूर्ण भोगको पदार्थ दिन्छन्। यी नदीहरू कुमुद पर्वतको शिखरबाट झरेर इलावृत खण्डको उत्तरी भागमा रहने प्राणीहरूको अत्यन्त उपकार गर्दछन्। यी नदीले दिएको पदार्थको सेवन गर्नाले त्यहाँ रहने प्राणीहरूलाई छालामा चाउरी पर्ने, केश पाक्ने, थकाइ लाग्ने, शरीरमा पसिना निस्कने, दुर्गन्ध आउने, बुढ्याई रोग, मृत्यु, सर्दी गर्मी, शरीरको रङ्ग बदलिने इत्यादि कष्ट हुन पाउँदैन। बाँचुन्जेल यिनीहरूलाई पुरा पुरा सुख मिल्दछ। कमलको कर्णिकाको चारैतिर केशर भए झैँ मेरुको फेदीको चारैतिर कुरुङ्ग कुरुर कुसुम बैकङ त्रिकोट शिशिर पतङ्ग रुचक निषद श्रीनिवास कपिल शङ्ख वैदुर्य जारुदी ऋषभ नाग कालञ्जर र नारद आदि 20 पर्वत रहेका छन्। जठर देवकूटो मेरो पूर्वेणाष्टादश योजन सहस्रमुदगायेतु द्विसहस्रं पृथुतुङ्गौ भवत। एवं परेण पवन पारियात्रौ दक्षिणेन कैलासकरवीरौ प्रागायातावेवमुत्तरस्तस्त्रियं शृङ्गम्। करावष्टविरेते परिस्त्रीडोऽग्निरिवं परिचकास्ति काञ्चनगिरि मेरुमूर्धनि भगवतम् आत्मयोनि मध्यित उपक्लितां पुरीययुतो योजनसहस्रांसि समचतुरांश सातकोम्बि वन्दति। तामनु परितो लोकपालानामष्टानां यथादिशं यथारूपं तुर्यमानेन पुरोऽष्टावुपक्लिप्ता। मेरुको पूर्वपट्टि जठर र देवको नाम गरेको दुई पर्वत रहेका छन्। यी दुवै पर्वत उत्तरपट्टि 18,000 योजन लामा, 2,000 योजन चौडा र त्यत्तिकै अग्ला रहेका छन्। यसै गरी पश्चिमपट्टि पवन र पारियात्र, दक्षिणपट्टि कैलाश र करवीर तथा उत्तरपट्टि पूर्वाभिमुख भएर फैलिएका शृङ्ग र मकर नाम गरेका दुई दुई पर्वत रहेका छन्। यी 8 पर्वतले चारैतिरबाट घेरिएको सुवर्णगिरी मेरु चारैतिरबाट पक्री परिक्रमा गरिएको अग्निसमान प्रकाशमान देखिन्छन्। पण्डितहरूको भनाइ बमोजिम सुमेरु पर्वतको शिखरको ठिक माझमा भगवान ब्रह्माण्डको करोड योजन फाँट भएको सुनै सुनले बनेको पुरी रहेको छ। भगवान ब्रह्माको करोडौँ योजन फाँट भएको सुनै सुनले बनेको पुरी रहेको छ। आकारमा यसको चारैतिर समचतुष्कोण परेको छ। यसको मुनि पूर्व आदि 8 दिशा र उपदिशामा यिनका अधिपति इन्द्रादि 8 लोकपालहरूको 8 नगर बनेको छ। आफ्ना आफ्ना मालिकलाई जुन जुन दिशामा तोकिएको छ त्यही त्यही दिशामा यी सहर रहेका छन् र परिमाणमा ब्रह्मपुरीको परिमाणको चतुर्थांश रहेको छ। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे भुवनकोशो वर्णनं नाम षोडशो अध्याय।
ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो।